दर्शकवृन्द नमस्कार। अहिले म काठमाडौँको यातायात व्यवस्थापन विभागमा छु र अहिले हामीसँग हुनुहुन्छ यातायात व्यवस्थापन विभागका सूचना अधिकारी हुनुहुन्छ नरहरि तिवारी सर हुनुहुन्छ। जस्तै जेएनजीको यो आन्दोलन पछिको यो यातायात व्यवस्थापन विभाग बन्दै गर्दाखेरि तपाईँहरू पनि सेवा गराएको लागि कसरी सेवा गर्दै हुनुहुन्छ अलि बताइदिनु।
अब अहिले तपाईँ देखिरहनु भएको छ सबै ध्वस्त छ, भवन ध्वस्त छ, यहाँको सिस्टम ध्वस्त छ, तपाईँको अहिले हाम्रो नेटवर्किङ सिस्टम सबै गएको छ, सर्भर जल्या छ। अहिले हामी कुनै पनि सेवा दिन सक्ने अवस्था छैनौँ। हामी के गर्दैछौँ, सर्वप्रथम यो बिल्डिङको संरचना बनाउँदैछौँ। अहिले तत्काल हामीसँग पैसा छैन, पैसा भए पनि फेरि यसको प्रोक्योरमेन्ट गर्न समय लाग्छ। हामी विभिन्न दाताहरूसँग अनुरोध गर्दैछौँ, कसैले प्लास्टर गरिदिँदै हुनुहुन्छ, कसैले रङरोगन गर्दै हुनुहुन्छ, कसैले वेयरिङ गरिदिँदै हुनुहुन्छ, कसैले यसको झ्यालको सिसाहरू हालिदिँदै हुनुहुन्छ। विभिन्न दाताहरूबाट सहयोग भइरहेछ। पुरानो भवनहरूलाई डिसमेन्टल गर्ने, यसको चाहिँ फोहोर सफाइ गर्ने, मुजुल्का कति हाम्रो क्षतिको मुजुल्का तयार गरेर हामीले सम्पन्न गरेका छौँ। र अहिले हामीले यहाँ सहायता कक्ष स्थापना गरेका छौँ। अब हाम्रो दसैँ पछाडिबाट हामीले जिआइडिसी, नेसनल आइडी, त्यसै गरी नेपाल टेलिकम लगायतका संस्थाहरू जो अलिकति आइटीमा पायोनियर संस्थाहरूसँग कोलाबोरेसन गरेर अनुरोध गरेर यो सिस्टमलाई रिभाइभ गर्ने प्रयत्न गर्दैछौँ हामी। अब अहिले अब सबै कति कति के कति सहयोग आउँछ अहिले ठ्याक्कै नामै नभनिहालौँ। अब जस्तै हामीले विद्युत प्राधिकरणसँग पनि जस्तै अलिकति केही सर्भर केही स्थान माग्दैछौँ, त्यसपछि जिआइडिसीले पनि हामीलाई सहयोग गर्दैछ, त्यो टेक्निकल त्यहाँ चाहिँ हामीलाई चाहिँ प्राविधिक सहयोग हुन्छ। त्यसै गरी हाम्रा विभिन्न अरू चाहिँ कर्पोरेट हाउसहरूले पनि हामीलाई सहयोग गर्दै हुनुहुन्छ। र हामीले दसैँ पछाडिबाट अब अहिले यातायात सम्बन्धीका अधिकार धेरै अधिकार प्रदेशमा गएका छन्। अब यो हाम्रो सिस्टम गएको हुनाले प्रदेशलाई पनि समस्या भएको छ। प्रदेशमा पनि केही पनि छैन। सवारी चालक अनुमति पत्र सम्बन्धी परीक्षा रोकिएको छ, अनलाइन सिस्टम रोकिएको छ, राजस्व लिन बन्द भएको छ, किनभने सिस्टम अहिले कोल्याप्स छ। तर हामीसँग के छ भने डेटा बचेको छ। हामी अब डेटालाई राख्नलाई पनि त सर्भर चाहियो, हार्ड डिस्कहरू चाहियो, नेटवर्किङ चाहियो, त्यतिकै त राख्नु मिल्दैन। त्यो भएको हुनाले त्यसको लागि केही सानोतिना प्रोक्योरमेन्टका कुराहरू होलान्, सहयोगका कुरा होलान्, यी सबै बनाएर हामी दसैँ सम्भव भयो भने दसैँ पछाडि, नभए भने तिहार पछाडि लगत्तै।
चुनौती कतिको छ?
चुनौती त कति हो कति नि, अब जिरोबाट उठ्ने हो। चुनौती त धेरै चुनौती छ। तपाईँ केही पनि छैन, हेर्नुहोस् न, केही पनि छैन, केही सबै जल्या छ। यो जिरोबाट सुरु गर्न त चुनौती हुन्छ नि त, होइन? त्यो भएको हुनाले हामी लागेका छौँ। अब हामी हार खाएका छैनौँ, अब सेवा दिनुपर्छ। 60 लाख मान्छेले चाहिँ सवारी चालक अनुमति पत्र पास गरेका छन्। तिनीहरूलाई चाहिँ समयमा कसैको राजस्व तिर्नु छ, कसैलाई चाहिँ नयाँ लाइसेन्स लिनु छ, ट्रायल दिनु छ। त्यसको सिस्टम जेनेरेट, त्यसको चाहिँ डेटा विभागमा रहेको हुनाले विभागले त्यो चाँडो रिभाइभ गरिदियो भने प्रदेशलाई पनि सजिलो हुन्छ, सबैलाई सजिलो हुन्छ। त्यो ढङ्गले हामी लागिरहेछौँ।
दर्शकवृन्द, नाइमा संस्थाको सहयोगमा यो बन्दै गरेको यातायात व्यवस्थापन विभाग कार्यालय मिन भवनमा तपाईँहरूले देखिराख्नु भएको छ यो अवस्था र यहाँ कार्यालय नभएका कारणले गर्दा यहाँका कर्मचारीहरूले बाहिर फिल्डमा बसेर सेवाग्राहीहरूलाई सेवा दिइरहेका छन् र अझै पनि पूर्ण रूपमा कार्यालय सञ्चालन गर्नको लागि अझै केही दिन टाइम लाग्ने भन्ने यहाँका कर्मचारीहरूले बताइरहेका छन्।